क्या दामी देख्यो हेर्नु। ल ल, अब हटाउँ त एकचोटि। ल हेर।
ल, श्री 5 महाधिराज सरकारको जय। श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जय। श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जय। नेपाली जनताको उद्धार होस्, कल्याण होस्, समृद्ध नेपालको अस्तित्व देख्न
एकदम।
नेपालबाट गणतन्त्र घोषणा भए यता, लोकतन्त्र आए यता नेपालमा राजा छैन भनेर कसैले भन्छन् भने हामीले राजसंस्था र राजतन्त्रात्मक विधिको विधानलाई मान्दै आएका छौँ। हाम्रो धर्म संस्कृति सभ्यतामा इतिहासमा राजसंस्था र राजा हटाउने हुने र धर्म संस्कृतिमा पनि उनकै नाम पहिला आउने हुनाले राजाकै छविलाई हामीले प्रस्तुतन गर्दै आजको श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औँ शुभ जन्मोत्सवको पावन अवसरमा यो शुभ दीपावली कार्यक्रम गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रमका सभापति हाम्रा राष्ट्रवादी युवा मञ्चका अध्यक्ष महोदय श्री विजेन्द्र महर्जनज्यूबाट निर्देश भएको हुनाले हाम्रा महिला दिदीबहिनी मध्येबाट हाम्रो निरा रञ्जितलाई आजको यस कार्यक्रमको सभापति प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु हुन अनुरोध गर्छु। र विशिष्ट अतिथिको रूपमा आज हाम्रो शङ्कर मगैया राष्ट्रिय समाज सुधार संस्थाका अहिले निवर्तमान अध्यक्ष अर्थात् विभिन्न कार्यक्रममा सक्रिय रूपमा सहभागी भई सारा उसलाई नै ह्यान्डलिङ गर्न सक्ने एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरी आजको कार्यक्रममा शोभा बढाई यो दीपावली कार्यक्रममा र यसै अभियानका हाम्रा नरेशमान सिंहज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित भई यहाँ बसिदिनु हुन अनुरोध गर्छु। अनि हाम्रो युवा मञ्चका सदस्य एनिता थापा बहिनी, मैले नयाँ नयाँ नमस्कार भन्छु म। अनि हरिप्रसाद साईज्यू होइन, प्रशान्तज्यू होइन, र यहाँ जति पनि हामी उपस्थित छौँ, राष्ट्र, राष्ट्रियता र स्वाधीनता र अखण्डता र हामी धर्म संस्कृति सभ्यतासँग आबद्ध र विश्वस्त छौँ। होइन, हामीलाई हाम्रो सनातन बचोस्, हाम्रो राष्ट्रियता रहोस्, हाम्रो स्वाभिमान त नगुमोस्, हाम्रो अखण्डता नबचोस्, कसैले आएर रौँ हल्लाउन सक्न नसकोस्। हुनसक्छ लोकतन्त्रवादी र गणतन्त्रवादीले हामीलाई भाते भनेका छन्, सायद खान नपाउने माग्न छ र खाएर भाते तिनीहरू हो कि। र यो कार्यक्रम दीपावली शुभारम्भ गर्नको लागि अब सरकारलाई माल्यार्पण कार्यक्रम प्रमुख अतिथिबाट गरिदिनु हुन अनुरोध। माला दिनुहोस्। र 75 वर्षमा प्रवेश गरिबक्सेको सरकार श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको यस पावन अवसरमा मौसम सरकारप्रति हार्दिक कृतज्ञता अर्थात् मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। अब यसै राष्ट्रवादी युवा मञ्चका अध्यक्ष श्री विजेन्द्र महर्जनलाई दुई शब्द राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद छ उहाँ हाम्रो राष्ट्रवादी अभियानका हाम्रो कृष्ण लामाज्यूलाई, उहाँले सञ्चालन गर्नुभएको र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मिरा दिदी र विशेष अतिथि हाम्रो राष्ट्रवादी शङ्कर मगैयाज्यू अनि हाम्रो राष्ट्रवादी साथी नरेशमान सिंह लगायत यहाँ सबै उपस्थित भएका सम्पूर्ण राष्ट्रवादी तथा दाजुभाइ दिदीबहिनीहरूलाई म लगायत युवा मञ्चको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। साथै यस कार्यक्रममा आज हाम्रो पत्रकार मित्रहरूले पनि छोटो मिठो हल्का त्यो गर्नुभएको यहाँ पत्रकार मित्रहरूलाई पनि म हार्दिक न्यानो अभिवादन गर्छु। र आज श्री 5 महाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको 75औँ जन्मोत्सवको सुखद उपलक्ष्यमा यस राष्ट्रवादी युवा मञ्चको तर्फबाट सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै अब हामीले जनता हामी अधिकार भएकोले हामीले राज संस्थालाई हामीले एउटा सानो रूपमा दीपावली सुस्वास्थ्यको लागि कामना गर्दै अब सबै साथीहरू राष्ट्रवादी मिलेर दीपावली गर्दैछौँ र अब कार्यक्रम सुरु हुँदैछ र सबै उपस्थित भएकालाई फेरि एकपल्ट राष्ट्रवादी युवा मञ्चको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन गर्दै म प्रमुख अतिथिज्यूबाट दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म निरा रञ्जित। यस राष्ट्रवादी युवा मञ्चबाट आज श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औं जन्मोत्सवको उपलक्ष्यमा म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र आज हामी यो राष्ट्रवादी युवा मञ्चबाट दीपावली गर्दैछु। अब यो माहौलमा बोल्ने कुरा त केही पनि छैन। आज उहाँको जन्मोत्सवको कार्यक्रम हो, दीपावलीको मात्रै कार्यक्रम। तर फरक यति छ कि राजा भएको देश र राजा नभएको देश आकाश र जमिनको अन्तर भएको छ। किन भन्दाखेरि आज हाम्रो जनताको जिउधनको सुरक्षा छैन, देश खतम हुँदै गइरहेको छ। यो देशलाई कसरी जोगाउँछ? आखिर यो देशको सबभन्दा ठुलो राष्ट्रवादी हुने नै राजा नै हुनुहुन्छ। त्यसकारण उहाँ राजालाई हामी आग्रह गर्छौँ, देश जोगाउनुको लागि भए पनि राजालाई आउनु पर्यो। तर राजा आऊ देश बचाऊ भनेर त्यो नारा लाउनु पनि बेकार छ। राजा भएको बेलामा कसैले पनि जोगाउन सकेन। अब राजा गइसकेपछि फेरि राजा आऊ भन्नु भनेको त्यो गलत कुरा हो। अब हामी सबै जनता मिलेर राजालाई कसरी ल्याउने भन्ने कुरा एउटा त्यो माहौल उपस्थिति गराएर हामीले चाहिँ यो देशलाई कसरी चाहिँ यो अहिले यो जुन चाहिँ हुँदै नहुने कुरामा चाहिँ यो परिवर्तन परिवर्तन भनेको त्यो एकदम गलत कुरा हो। खालि नेताहरू परिवर्तन भएको छ, देशलाई परिवर्तन गर्न सकेको छैन, त्यो सोचलाई परिवर्तन गर्न सकेको छैन। हाम्रो देशमा यतिका 3 करोड जनतामा जहिले पनि यही चाहिँ 7-8 दलका नेताहरू मात्र यो देशको प्रधानमन्त्री बन्न लायक त होइन नि त। छन् त यहाँ युवावर्गहरू छ, नयाँ जेनेरेसनहरू छ, सबैलाई चाहिँ अब हामीले कसरी चाहिँ मतलब देशको माहौल कसरी बनाउने भन्ने कुरा चाहिँ राख्दै हाम्रो श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव 4 वर्षको उमेरमा पहिलो पटक राजा हुनुभयो भने 58 सालमा दोस्रो पटक राजा भयो भने अब तेस्रो पटक राजा हुनुपर्छ, एकदम हुनुपर्छ, उहाँ आउने अवश्य छ।
उतै मात्र खाँदो रहेछ त्यसले, होइन, उतै मात्र खाँदो रहेछ त्यसले।
र एउटा सबभन्दा बलवान भनेको समय हो। समयलाई अब माग गरिसकेको हुनाले राजा नआइकन हुँदै हुँदैन, यति भन्दै म यहाँ।
त प्रमुख अतिथिज्यूबाट हामीलाई जुन शब्दहरू दिनुभयो, देशकाल परिस्थिति आज मात्र नभएर विश्वको एकमात्र सनातन हिन्दू अधिराज्य नेपालमा हिमवत खण्डभित्रमा सृष्टि उत्पत्ति जन्मदेखि नै नेपालमा राजा होइन, शिवजी पनि राजा हुन्, विष्णु पनि राजा हुन्, कृष्ण पनि राजा हुन्, राम पनि राजा हुन्, हरि पनि राजा हुन्, म पनि राजा हुँ। फेरि एउटा व्यक्तिको राजा म पनि हुँ। तर यो राजा भनेको चाहिँ हाम्रो नारायणहिटी गद्दीमा बस्ने राजा र अर्थात् देशकै धर्म अनुरागी श्री 5 महाराज राज भनेर राखेको हो। यो सेनाको स्वस्ति मन्त्रमा पनि छ, हाम्रो वैदिक सनातन हिन्दू वेदभित्र पनि छ र हिन्दू के अरे बौद्ध धर्मावलम्बीको छोई पुस्तकभित्र पनि छ, मुसलमानको कुरानभित्र र नमाजभित्रमा पनि यो छ। यो राजा फाल्न मिल्दैन। राज संस्था फाल्ने लोकतन्त्रवादी र गणतन्त्रवादी आफै फालिन्छन् भने देशको सहअस्तित्व र अखण्डता बचाउने काम राजा मात्र नभएर राष्ट्रवादी धारका जनताहरू एक ढिक्का भएर राष्ट्र राष्ट्रियता बचाउने अभियानमा लाग्नुपर्छ भने आज यो 2078 साल असार 23 गते श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औं शुभ जन्मोत्सवको सन्दर्भमा यो दीपावली कार्यक्रम राख्दै दुई शब्द हाम्रा अर्का अतिथिज्यूले राष्ट्रवादी समाज सुधार संस्थाका संयोजक अर्थात् अध्यक्ष महोदय श्री शङ्कर मगाज्यूबाट दुई शब्द राखिदिनु अनुरोध गर्छु।
सबभन्दा पहिला आयोजक राष्ट्रवादी युवा मञ्चका अध्यक्ष विजेन्द्र महर्जनजीले लामो समयदेखि यो काठमाडौँ उपत्यकामा राजा र राज संस्था राष्ट्रियताको सवालमा, धर्म संस्कृति सवालमा कार्यक्रम निरन्तरता गर्दै आउनुभएको कुरा यहाँहरू सबैलाई अवगत भएको कुरा भएको हुनाले यसको औचित्यता बारेमा मैले केही आज बोलिराख्नु आवश्यकता मैले देख्दिनँ। तर एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अफगानिस्तानमा पनि राजा थिए, जब त्यहाँ राजालाई विस्थापित गरे, त्यो विस्थापित भइसकेपछि अफगानी जनताहरूले त्यसपछि एकैछिन अफगानी जनताले राजालाई सम्हालिदिनु पर्यो, देश सम्हालिदिनु पर्यो भनेर इरानमा गएर इरानमा शरणमा गएका राजालाई भन्दाखेरि पनि अफगानिस्तानका राजाले तिमीहरूले जसरी राज संस्थालाई बिदा गर्यो त्यसरी नै अब राज संस्थालाई तपाईँहरूले जबसम्म स्वागत र स्वीकार्दैन र राज संस्थाको महत्त्व बुझ्दैन तबसम्म म आएर मात्रै राजगद्दीमा बसेर मात्रै यो राज संस्थाले स्थिर पारेर अफगानिस्तानको अस्तित्व जगाउन सक्दैन भन्दाखेरि को तुलना गर्ने हो भनेदेखि नेपालको राजाले इरानमा गएर शरणमा लिएको छैन, नेपालकै एउटा सामान्य नागरिकको रूपमा रहेर नेपाली जनताको साथ र सहयोगमा आजसम्म पनि बोल्दै आइरहेको, क्रम चल्दै आइरहेको हुनाले आजको विषयवस्तु हामीले राजा औ देश बचाऊ होइन कि हामीले एउटा आज विचार गोष्ठी गरेका थियौँ।
हो, यहाँ बसन्तपुरमा हामी
त्यो विचार गोष्ठीमा हामीले के भन्यौँ भनेर भन्दाखेरि म यो पत्रकार महोदयलाई यो दिन चाहन्छु र आजको हाम्रो विषयवस्तु के छ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनता आओ। किन भन्दाखेरि राजामा सार्वभौम सत्ता हिजो थियो भनेदेखि अहिले 2 करोड चान्चो नेपाली जनताको हातमा सार्वभौम सत्ता छ। त्यसो हुनाले जनता आओ र नेपाली सेनाले हामीलाई साथ दियो, हाम्रो जुन आवाजलाई साथ दियो र राजा ल्याउँ। राजा, जनता र सेना मिलेर राजाले ल्यायो भनेदेखि त्यो देश बच्छ। त्यसो हुनाले यो कार्यक्रम आज हामीले भर्खर मात्रै लैनचौरको योग आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा एक दिने कार्यक्रम सकाएर, विचार गोष्ठी कार्यक्रम सकाएर हामी यहाँ भाग लिन आएको हुनाले त्यो कार्यक्रममा जे जस्ता विचारहरू त्यहाँ सार्वजनिक भएको छ त्यसको समाचार हामीले सम्प्रेषण गर्ने नै छौँ। त्यसमा अहिलेको हाम्रो जल्दा बल्दा नेताहरू केबी रोकाया, उत्तम कृष्ण कर्माचार्य, विश्वराज पाण्डे, प्रोफेसर विश्वराज पाण्डे, वरिष्ठ अधिवक्ता ज्योतिजङ लामिछाने लगायत बौद्धिक व्यक्तिहरूले भाग लिनुभएको थियो। त्यसो हुनाले कुनै पनि राष्ट्र असफलतातिर गयो भनेदेखि बौद्धिक वर्गहरूले बाटो देखाउनु पर्ने हो। त्यो बाटो देखाउने काम आज भइयो। हामीले 15 वर्ष अगाडिदेखि नै यसै ठाउँमा विभिन्न कार्यक्रम गर्दा गर्दै पनि हामीले यसलाई निरन्तरता दिँदै आएको छु। म यति कुरा मसँग एउटा मात्रै कपी भएकोले सर्वप्रथम म पत्रकार महोदयलाई यो हस्तान्तरण गर्दै यहाँहरू सबैबाट चाहिँ म बिदा हुन चाहन्छु।
Thank you.
अब हाम्रो यो दीपावलीको कार्यक्रम
ल सुरु गरौँ।
त आउनुहोस्, अब यो कार्यक्रम सँगसँगै
नरेशजीलाई पनि दुई शब्दको लागि किन
हो दिउँ कि नदिउँ? मदन दाई बोल्ने हो?
दुई शब्द मदन दाइले बोल्ने।
ल, अब यो दीपावली गर्नुभन्दा एकै मिनट 2 मिनट जति हाम्रो यसै राष्ट्रवादी युवा मञ्चका
रात पऱ्यो, अलिक छिटो गरौँ है।
महासचिव मदन राम कर्माचार्यजीलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो यसो हो, यो चाहिँ नि जुन चाहिँ नि यो राजनीतिक माहौल भनेको जसरी चाहिँ नि त्यो त्यहाँनिर त्यो आजभन्दा 2450 वर्ष अगाडिको सोक्रेट्स आरिस्टोटल छ। आरिस्टोटलले भनेको छ नि राजसंस्था आयो त्यो भएन, अर्को ल्याऊ अर्को ल्याऊ भन्दा पनि त्यो चाहिँ जुन चाहिँ नि कुमालीको चाहिँ नि चक्कर जस्तो घुमिरहेको हुन्छ। जब राजा भएको बेलामा जुन चाहिँ नि यो चाहिँ नि परिस्थिति भएन भनेर चाहिँ जुन चाहिँ नि सङ्घीय लोकतन्त्र भन्यो, तर कम्युनिस्ट भनेको लोकतन्त्र हुँदैन, कम्युनिस्ट एक दल हुनुपर्छ, पहिला पञ्चायती व्यवस्था पार्टीलेस डेमोक्रेसी भन्छ। त्यो हिसाबले यहाँ चाहिँ नि खासै भन्नु पर्यो भने स्वायत्त अङ्ग्रेजीमा भन्छ कि मेथनिक भन्छ।
निर्दलीय व्यवस्था।
त्यो चाहिँ नि के भने प्रजातिक समूह स्वायत्त शासन भनेर हुन्छ। हरेक चाहिँ नि निकायमा 3 भाषा हुनुपर्छ, एउटा स्थानीय भाषा हुनुपर्छ, यहाँ नेवार भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा। हरेक चाहिँ नि त्यो के अरे हरेक चाहिँ नि त्यो प्रदेश प्रदेशमा 3-3 भाषा हुनुपर्छ, अङ्ग्रेजी भाषा अनि स्थानीय भाषा अनि के अरे त्यो नेपाली भाषा। अब यहाँ त चाहिँ नि एक भाषा एक भाषा एक जातीय चाहिँ नि शासन चलिरहेको छ। त्यो चाहिँ नि प्रजातिक समूह, त्यो चाहिँ नि प्रजातिक समूह भन्ने हुन्छ। त्यो भएकोले चाहिँ नि अहिले सबैले राजाले माग गरिरहेको माग गरिरहेको कारण के हो भने जब राजा भएको बेलामा केही चाहिँ नि गर्न सकेन भन्यो, हुन सकेन, तर पछि आएर चाहिँ नि अहिले जुन चाहिँ नि राजाले जति उन्नति गरे त्यो चाहिँ नि गर्न नसकेर गर्न पर्नु पर्ने त्यो चाहिँ नि गर्नुपर्ने त्यो गर्न नसकेकोले फेरि चाहिँ नि आएको। यो एरिस्टोटलले भने जस्तो यो चाहिँ नि घुमेर आउँछ, एक आउँछ एक आउँछ, त्यो चाहिँ नि चित्त बुझाउने अरू फेरि आउँछ। तर अहिले चाहिँ नि जुन चाहिँ नि प्रेजेन्ट टाइममा आएर चाहिँ नि जुन शासन चलिरहेछ त्यसमा चाहिँ नि के भने देश व्यवस्था भन्दा पनि यो के अरे भागबन्दाको राज्य चलेको छ। भागबन्दाखेरि नि त्यो पैसा कमाउने यस्तो मात्र भइरहेको छ। यो चाहिँ नि सबै चाहिँ नि निकायहरूले चाहिँ नि मिलेर एकजुट भएर चाहिँ नि देश विकास र जनताको प्रगतिको बाटोमा रेखाङ्कन चाहिँ नि कोरेर जानुपर्ने त्यो गर्न सकेको छैन। त्यसै भएकोले हरेक क्षेत्रबाट हरेक निकायबाट चाहिँ नि एकजुट भएर देश विकास कसरी गर्ने हो त्यसमा हामी जानुपर्ने चाहिँ नि छ। त्यो गएन भने कुनै चाहिँ नि राज्य चलेर काम छैन।
दुई शब्द बोल्न कति गाह्रो छ।
हाम्रो दाइ एउटा राष्ट्रवादी
अब एउटा सानो है, सानो थोरै
नेपालगञ्जकै आउनुभएछ।
मध्यपश्चिमाञ्चल नेपालगञ्ज बजारभित्रैबाट आउनुभएका हाम्रा भुवन दाई पूर्व कलाकार पनि हुनुहुन्छ। उहाँले आफ्नो दुई शब्द यहाँ राखिदिनु हुनेछ।
हेलो, हटाउनु डिस्टर्ब भयो।
हल्ला नगर नि त्यहाँ।
हल्ला भयो कि?
सरकारको यो 75औं जन्मोत्सवको शुभ अवसरमा मेरो घाँटी बसेछ कि म नेपालगञ्जबाट आएको हुँ जन्मोत्सव मनाउनलाई।
हजुर
र अब देशले राजा खोजिराखेको छ।
तपाईँले चाहिँ यस्तो कुरा गरिदिनु त, राजा किन चाहिन्छ, गणतन्त्र व्यवस्था किन खराब, त्यति कुराहरू प्रश्न पारिदिनु तपाईँ एक ढङ्गले बौद्धिक व्यक्तित्व जस्तो लाग्यो।
अब राजा किन चाहिन्छ भने अब राजा भएको बेला सुशासन थियो, भ्रष्टाचार थिएन, जनता सुखी थिए होइन, हरेक चिज चाहिँ आफ्नो उसमा थियो, तरिकामा थियो। देशमा जनताहरूले पनि राजाको सुशासन राम्रै मान्दै थिए। र चाहिँ अब यो गणतन्त्रले गर्दा जनताहरू वाक्क दिक्क भइसके, खालि कर ट्याक्सहरू बढाउने, जनतालाई मार गर्ने होइन। त्यसले गर्दाखेरि अब राजतन्त्र नै जनताले खोजिराखेको छ। यहाँ मात्र होइन, पुरा नेपालभरि चाहिँ राजा आए भने राम्रो हुन्छ भनेर त्यही जनताहरूले भन्छन्।
अनि आज दीप प्रज्वलनमा त त्यति धेरै मानिस देखिएन नि त, किन होला?
अब कस्तो हुन्छ भने मान्छे मतलबै हुँदैन के, अहिले राजाको हातमा सत्ता छैन होइन, पावर छैन, त्यसकारण जनताहरू आउँदैन। भोलि सत्ता पावर भयो भने नबुलाए पनि आउँछन्।
जनता स्वार्थी रहेछ त्यसो भए।
हामी त कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। हामी त आफ्नो राजा, प्राणभन्दा प्यारो राजाको जन्मोत्सव हामी धुमधामले मनाउँछौँ।
ल ल, यो गरौँ, अँध्यारो भयो क्या
है त। ल, अब आजको यो कार्यक्रम, यो बोल्ने कार्यक्रम यहीँ थाती राखेर अब यो दीपावली गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री निरा रञ्जित बहिनीबाट र विशिष्ट अतिथि हाम्रा शङ्कर मगैयाज्यू, त्यस्तै यस कार्यक्रमका अथवा यस आयोजक कार्यक्रमका राष्ट्रवादी आयोजकका विजेन्द्र महर्जनज्यू अनि नरेशजी बाल्दिने होइन, दीपावली हेर्नु होला। यहाँ बाल्नु त लाइटर सबै के छ?
हो मगैयाजी, लाइटर ल्याउनु त।
सलाई ल्याउनु।
बाले बेला तल
सबैले बालौँ है, बालौँ।
यो बाल्दाखेरि देशमा उज्यालो हुन्छ। ल, कुरा त्यही हो। अहिले अँध्यारो भइरहेको छ।
आज पूर्व राजा ज्ञानेन्द्रको 75औं जन्मोत्सवमा 75वटै बत्ती बाल्दै हुनुहुन्छ होइन त, दियो बाल्दै हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ होइन?
प्रत्येक एक वर्षको एउटा दियो।
अझै पनि जित्छु भनेर सोच्यो होला है, नेपाल खान्छु भनेर।
ल बालौँ न, बालौँ।
मेरो दाइले खाएको बाउ म चाहिँ हातमा यसले पनि माया गर्छ, यसले पनि फुल मन लागेको मैले अर्कै सोच दिमाग लानुपर्छ। म ठुलोको छोरो पनि त्यस्तै, बाउ पनि त्यस्तै। करमबाट जाने भोक लागेपछि चेन्ज गरौँ।
बात
यहाँ खान पाउनु हो त?
कहाँ?
को उहाँ दिने ठाउँ त?
त्यो ज्ञानी घर जाउँ।
जाने नि।
कहाँ?
निर्मल लेखा जाने।
जान्छु म। ए बाबु, म आउँछ है तेरो घर।
ए भाइ, तिमी जाऊ त।
मलाई भात ज्ञानीको नाम यहाँ मऱ्यो, त्यो मऱ्यो। मलाई सर्दैन त्यहाँ। के मर्छ यो? मर्छ। त्यहाँदेखि मर्छ के भन्नु? मेरो वीरेन्द्र मऱ्यो। मऱ्यो, मलाई मन पर्छ। एकदम मेरो बाबा, मेरो साथी हो, साथी, साथी भन्नु बाबा, हुन त आफ्नो ब्याजको होइन। परेको। कासा। योसँग पहिले जानु पर्छ।
त्यहीसँग लिन जान्छ।
यो मरिसक्यो अहिले। साले मऱ्यो भने के हुन्छ? तेरो चुलामा लड्छ। यहाँ लगाइदिनु हुन्छ बाबा, कहाँ? किन उहाँ जाने? कहाँ जाने? म किन जाने? म टिचिङसँग म जाने? यहाँ लाग्ला छिमेट मासी, तेरो खुट्टामा टाँसी भनेको थियो। मलाई भात खाने पैसा भयो। बाबा, झुटो बोल्दैन बाबा, भात खाने पैसा। त्यो मान्छे मरे पनि मलाई भात खाने खुसी लाग्छ।
धेरै नै छ। धेरै छ कि सबै।
म भनिहालेँ नि त्यहाँ म यहाँबाट भात खाने पैसा। जोरदार बनाएको। बाबा दुःख पाएर मारेको। आफै दुःख पाएर। त्यसो अरू मान्छे नै मैले त्यसलाई भोट हाल्ने। बस। पैसा यहाँ 5 रेल पुगेन बाबा।
5 के गर्नु? एउटा पाइलट आयो।
जाउँ हेर।
गाडी हेर।
चाँडै आउनु, चाँडै, चाँडै आउनु।
ल, भयो है।
यो देशमा चाँडै आउनु।
पुग्यो? उता एउटा
रातो रगत र जङ्गी निशान हाम्रो।
ल, भयो, भयो। ल, मान्छे हटाउनु एकछिन। ल, हेर्नु त, आम्मा, क्या दामी देखेको हेर्नु। ल, ल, अब हटाउँ त एकचोटि। ल, हेर।
ल, श्री 5 महाधिराज सरकारको जय। श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको जय होस्।
जय होस्।
नेपाली जनताको उद्धार होस्, कल्याण होस्, समृद्ध नेपालको अस्तित्व देख्न।
जय होस्।